नमस्कार। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा साहित्यिक अभिवादन। समुन्नत समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो टिकापुर एफएम 101 मेगाहर्जको छन्द कविता विशेष कार्यक्रम मृदुलयको एउटा अर्को नयाँ अङ्क लिएर म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रत्नाजीले। यहाँहरूले कार्यक्रम मृदुलय www.tikapurfm.org र मोबाइल एप्स टिकापुर एफएमबाट पनि विश्वभर एकसाथ सुनिरहनु भएको छ। आदरणीय श्रोताहरू, आजको मृदुलयको पहिलो कविता प्रस्तुत गर्दैछु। हाल काठमाडौँमा कार्यरत बैतडीकी स्रष्टा कवि विमलाचन्द सानुज्यूको नेपाल हाम्रो घर शीर्षकमा रहेको शार्दूल विक्रीडित छन्दको यो कविता। काट्दैछन् रिसनागका फणलिए, मानेन आफू भनी, आफ्नो नाम रहेर मात्र ठिक भो, जान्दैन कोही पनि। देख्नै हुन्न यहाँ कुनै तरहका नौला नयाँ सिर्जना, बोल्छन् ती कपटी बनी गजबले, गर्छन् बडो गर्जना। बोल्छन् ती कपटी बनी गजबले, गर्छन् बडो गर्जना। स्वार्थीका पदलाभ छन् हृदयमा, छैनन् कुनै जागर, कुर्लिन्छन् वनस्यालका तरहले, हुन्छन् सिनोका भर। देख्छन् लाख बिमार छन् शिविरमा, मान्दैन मै छु पनि, पौडिन्छन् छल छामले गरिबका, पार्दै हिया रन्थने। पौडिन्छन् छल छामले गरिबका, पार्दै हिया रन्थने। खामो साथ मिलेर भन्छ सजिलै, मार्दै ठुलो बुर्कुसी, यस्तै जाल परेर फस्छ बबुरो, मर्दैछ पासो कसे। दोषी छैन भनेर हुन्न अबलौ, छन् लाख त्यो रोडमा, लाखौं छन् सपना मरे सडकमा, छौ आज कुन मोडमा। लाखौं छन् सपना मरे सडकमा, छौ आज कुन मोडमा। माखो मार्न समेत छैन बलमा, गर्छन् ठुला भाषण, च्याखे थाप्न अगाडि छन् बरु यहाँ, माग्छन् उचो आसन। यस्तै हरकत देख्न सम्म सकियो, पत्यार होस् के गरी, त्यस्तै हौ पदचापसम्म नरही, बग्छन् भदौका झरी। त्यस्तै हौ पदचापसम्म नरही, बग्छन् भदौका झरी। प्यारो देश बनाउने रहरले गर्छौ भने कामना, मात्रै देश बसाउ त्यो हृदयमा, छोडी नराम्रो पना। प्यारो सुन्दर देश हो भुवनमा, यस्तो कहाँको छ र, हे प्यारा जन सोच है समयमै, नेपाल हाम्रो घर। हे प्यारा जन सोच है समयमै, नेपाल हाम्रो घर। काठमाडौँकी स्रष्टा कवि विमला चन्द सानुज्यूलाई शार्दूल विक्रीडित छन्दमा रहेको नेपाल हाम्रो घर शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा कवि देवी प्रसाद मिश्रज्यूको आख्यानकी छन्दमा रहेको जहान शीर्षकको यो कविता। आफ्ना भएका घरका जहान सदैव कोही नबनुन् बिराना, थामेर राखुन् सँगको विधान, छ आस मेरो नगुमो सिमान, छ आस मेरो नगुमो सिमान। मैलो नराखे दिलभित्र पुञ्ज, सफा बनाउन परिवार कुञ्ज, गोडेर आह्लादित सभ्य चित्र, खुसी बनाउन् सब इष्टमित्र, खुसी बनाउन् सब इष्टमित्र।
आराध्य ठाने र बुढा मुहार, बुबा मुआमा रसिलो जुहार, राखुन गरी तर्क सदा निधान, मिलापमा हुन् घरका जहान, मिलापमा हुन् घरका जहान। सम्भावना खोज गरेर सत्य, उमङ्ग बाँडुन् दिन रात नित्य, टाढा भगाई अनरङ्ग त्रास, प्रफुल्ल देखौँ परिवार खास, प्रफुल्ल देखौँ परिवार खास। संकीर्ण सारा दिलमा हटाई, हिँडेर साथै सब दाजुभाइ, टाढा हटाई अनमेल भेल, जहानमा होस् रसरङ्ग मेल, जहानमा होस् रसरङ्ग मेल। काठमाडौँका स्रष्टा कवि देवी प्रसाद मिश्रज्यूलाई आख्यानकी छन्दमा रहेको जहान शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। टिकापुर कैलालीका स्रष्टा कवि बालकृष्ण खनाल विके विरहीज्यूको साँचो हुन्छ कहाँ सबै शीर्षकमा रहेको यो कविता। न त बोल्दछ त्यो मूर्ति, न त भन्दछ भोगटे, अर्काको ज्यान मारेर बलि दिएछ भक्तले। मलाई द्रव्य चाहिन्छ भन्छ र भगवानले, द्रव्य दान गरे पाप कट्छ भन्दछ धूर्तले, द्रव्य दान गरे पाप कट्छ भन्दछ धूर्तले। कोही ईशा भनेको छ, कसैले देव भन्दछन्, कोही बुद्ध भनेको छ, ऊ खुदा भन भन्दछन्। एउटै देवतालाई भाग बण्डा लगाउँछ, आफू राम हेरेर दाजुभाइ लडाउँछ, आफू राम हेरेर दाजुभाइ लडाउँछ। नलागौँ धूर्तका साथ तेरो मेरो भनिकन, सेवा सामन्तको गर्ने मान्छे हो जन दुश्मन। अध्यात्मले सिकाएको हुनेछ गाथा गाउन, लागेको हुन्छ ऊ नित्य सामन्तको टिकाउन, लागेको हुन्छ ऊ नित्य सामन्तको टिकाउन। अध्यात्म धूर्त हो भन्ने चिन्दैनौ जबसम्ममा, हट्दैन दासता हाम्रो मनबाट तबसम्म। थाकेनौ भक्त हो गाथा गाएर जो अझै पनि, बिताउँछौ तिमी जीवन कतिसम्म दास बनी, बिताउँछौ तिमी जीवन कतिसम्म दास बनी। जाग हे भक्त हो जाग, अन्धभक्त बन्यौ कते, अन्धविश्वासले नै यो भएको छ यो दुर्गते। भुलिदेऊ पुराना ती इतिहास झुटा सबै, जितेकाको बखान पो हो साँचो हुन्छ कहाँ सबै, जितेकाको बखान पो साँचो हुन्छ कहाँ सबै। टिकापुर कैलालीका स्रष्टा कवि बालकृष्ण खनाल विके बिरैज्यूलाई साँचो हुन्छ कहाँ सबै शीर्षकमा रहेको अनुष्टुप छन्दको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा कवि उत्तम विचारज्यूको वंशस्थ छन्दमा रहेको हो एकता नै बल शीर्षकमा रहेको यो कविता।
सुकेर जाने छ थुकेर एक्ले, नदी बनी बग्छ थुके अनेकले। बनेर खोली खहरे छ उर्लदी, छिटा हजारौं खनिए बन्यो नदी, छिटा हजारौं खनिए बन्यो नदी। चुहिन्छ छानो नहुँदा हिफाजत, दिनेछ शास्ति र लिनेछ हुर्मत। सके मिलीमा स्न विनाशको पथ, अवश्य कुद्ने छ विकासको रथ, अवश्य कुद्ने छ विकासको रथ। मबाट हामी यदि बन्द छौ भने, म पाईको सोचनी फन्द छौ भने, निकास निस्किन्छ विकासको यहाँ, अनेक छन् यत्न विनाशका जहाँ, अनेक छन् यत्न विनाशका जहाँ। युवा बिना देश समाज रीतियो, सो राष्ट्र हाँक्ने सपना बिथोलियो। गरेर चित्कार कहन्छ देश पो, फिर्यौ भने उन्नत बन्छ देश यो, फिर्यौ भने उन्नत बन्छ देश यो। फुटी हुँदै है नजुट्यौ भने यहाँ, विकासको घाम उदाउँथ्यो नयाँ। गए नदी बाहिर वा यताउति, छिटा हजारौं खनिए बने नदी, छिटा हजारौं खनिए बन्यो नदी। काठमाडौँका स्रष्टा कवि उत्तम विचारज्यूलाई वंशस्थ छन्दमा रहेको हो एकता नै बल शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। हाल युएईमा कार्यरत गोदावरी 5 गेटा कैलालीका स्रष्टा कवि जगदीश पाण्डेज्यूको तोटक छन्दमा रहेको यो कविता। ठिक ठाक चल्यो जब भन्छ यता, जग देख्छ उता रमितै रमिता। तब बन्छ सबै छरपष्ट कथा, नि त हुन्छ यहाँ दुविधै दुविधा, नि त हुन्छ यहाँ दुविधै दुविधा। कुन कारणले रणमा पसियो, कति पार भए कतिमा फसियो। जति बुझ्न सर्यो उति बढ्छ व्यथा, नि त हुन्छ यहाँ दुविधै दुविधा, नि त हुन्छ यहाँ दुविधै दुविधा। सहयोग कतै छ वियोग कतै, नवयोजनको छ प्रयोग कतै। परिणाम भने पछि शून्य सदा, नि त हुन्छ यहाँ दुविधै दुविधा, नि त हुन्छ यहाँ दुविधै दुविधा। छ निषेध कहीँ र प्रवेश कहीँ, परिवेश नयाँ छ विशेष कहीँ। सब नाटक झैँ भवभित्र हुँदा, नि त हुन्छ यहाँ दुविधै दुविधा, नि त हुन्छ यहाँ दुविधै दुविधा। भन हे मनुवा अब के छ यहाँ, सब बन्धन चिर न उपाय नयाँ। र न भुल हुने न त छन् सुविधा, नि त हुन्छ यहाँ दुविधै दुविधा, नि त हुन्छ यहाँ दुविधै दुविधा। हाल युएईमा कार्यरत गोदावरी 5 गेटा कैलालीका स्रष्टा कवि जगदीश पाण्डेज्यूलाई तोटक छन्दमा रहेको यो मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। धरान सुनसरीका स्रष्टा कवि मचिन्द्र खत्रीज्यूको मालिनी छन्दमा रहेको शिशिर ऋतु शीर्षकको यो कविता।
सर सर चल हावा शीत सरको लिएर, थर थर गर मान्छे शीत चर्को पिएर। समय शिशिर आयो चिल्न लाग्यो बिहान, ढक ढक हिउँ बाक्ला मिल्न लागे मुहान, ढक ढक हिउँ बाक्ला मिल्न लागे मुहान। कुसुम बदन नाङ्गा पात छन् यी पहेँला, कली कली कलिलाका डाँठमा छन् झमेला। फर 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 गर्दै वृक्षका पात झर्दा, हँसमुख नहुँदामा लाग्न लागे बिचारा, हँसमुख नहुँदामा लाग्न लागे बिचारा। लुक लुक रवि राजा छोप्न आयो रमाई, किरण हरण गर्ला व्योमभित्र समाए। चिर परिचय राख्ने हो कलाको सिपालु, ऋतु शिशिर छ यस्तै यो भलाको खालु, ऋतु शिशिर छ यस्तै यो भलाको खालो। तर पनि वनमा छन् फूल सेता सिंगारे, धुसुर फुसुर फुल्ने फुल पाखा पखेरे। वन सिमल फुलेका वृक्ष राता खडा छन्, बदन जडित शोभा प्रीति बाँड्ने बडा छन्, बदन जडित शोभा प्रीति बाँड्ने बडा छन्। वरपर पशु पन्छी वीर पाखा चरेर, कठिन कठिन गर्दै पेट आफ्ना भरेर। शिशिर सँगसँगै बाँच्न जान्ने सिपालु, शिशिर सँगसँगै छन् बाँच्न जान्ने सिपालु। म त कवि कविताको शब्द मात्रै खिपालु, म त कवि कविताको शब्द मात्रै खिपालु। मालिनी छन्दमा रहेको शिशिर ऋतु शीर्षकमा रहेको सरान सुनसरीका स्रष्टा कवि मचिन्द्र खत्रीज्यूलाई यो मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। पुम्दी भुम्दी पोखराका स्रष्टा कवि नन्दलाल बरालज्यूको पञ्चचामर छन्दमा रहेको नखाई खान लाहुरे धरो कसेर पेटमा शीर्षकमा रहेको यो कविता। गरिब त्यो समाजको गरेन लोभ कर्ममा, अनेक दुःख गर्छ त्यो सफा छ चित्त मर्ममा। न गर्छ मोह त्यो कतै न चित्त नै दुखाउँछ, अनेक वेदनाहरू कता कता लुकाउँछ, अनेक वेदनाहरू कता कता लुकाउँछ। नपाई खान लाहुरे धरो कसेर पेटमा, चलाउँदैछ पाखुरी गरेर हत्या नोटमा। अनेक लाञ्छनाहरू लगाइले पघस्दछन्, कसुर लुकाउनेहरू रमाई ढोक बस्दछन्, कसुर लुकाउनेहरू रमाई ढोक बस्दछन्।
धनी भना मुदाहरू गरिब मार्न लम्किए, फिजाए जाल लौती नै मिलिनी मोट्न तम्सिए। सिधा लुटेर नै यहाँ धनी बनेर हिँड्दछन्, रचेर जाल ती सधैँ विरोधमा नभिड्दछन्। रचेर जाल ती सधैँ विरोधमा नभिड्दछन्। जवान की छ श्रीमती छ एक सानो बालक, छ दुःखमा त गाउँ नै सकिन्न देख्न हालत। जलेर मर्छ उद्यमी बसेर हेर्छ शासक, लुटेर खान्छ देश त्यो छ दुष्ट लौ विनाशक। लुटेर खान्छ देश यो छ दुष्ट त्यो विनाशक। मिलेन शक्ति हातमा लुछा चुडी म देख्दछु, म एक दास देशको बुझेन चित्त लेख्दछु। छ होस चित्त लोभमा धनै छ मात्र चाहिने, विकास त्यो समृद्धिको छ आश किन्तु पाइने। विकास त्यो समृद्धिको छ आश किन्तु पाइने। पोखराका स्रष्टा कवि नन्दलाल बरालज्यूलाई नपाई खान लाहुरे धरो कसेर पेटमा शीर्षकमा रहेको पञ्चजामर छन्दको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। इच्छा कामना 3 चितवनका स्रष्टा कवि कृष्ण प्रसाद पोखरेलज्यूको भान्से शीर्षकमा रहेको शार्दूल विक्री छन्दको यो कविता। बोल्नै पर्छ मिठो सफेद मनले भान्से हुने हो भने, सेवा भाव विशाल राख मनमा भान्से हुने हो भने। भान्से उत्तम पक्षपात नगरी हाँसेर खाना दिने, भान्से दुर्जन पर्न सक्छ कहिले झर्केर खाना दिने। भान्से दुर्जन पर्न सक्छ कहिले झर्केर खाना दिने। जे जस्तो परिकार पाक्छ घरमा भान्सा उज्यालो हुन, भान्से शील स्वभाव निर्भर हुने जस्तो बनोस् भोजन। च्याख्ला जरजर होस् कि खीर हलुवा सत्कारमा निर्भर, जस्तो खाद्य बनोस् खुसीसँग दिए स्वादिष्ट नै आदर। जस्तो खाद्य बनोस् खुसीसँग दिए स्वादिष्ट नै आदर। भान्साको चिज बाँड्न हतपत हुँदा पिल्सी भुतुकै रुने, खाना टस्स दिएर आफ्नो सुरमा बिर्सेर टाढा हुने। केही थप्नु पर्यो नमागी नदिने पुग्दैन झैँ गरिदिने, बाँड्दामा परिपञ्च गर्न नसकी नोक्सान पारिदिने। बाँड्दामा परिपञ्च गर्न नसकी नोक्सान पारिदिने। भान्से छन् घरमा अनेक थरीका, छन् राष्ट्रमा झन् कति, आफ्नो हात लिएर डाडु पनि यो स्वार्थी हुँदैछन् अति। साह्रै उत्तम यो भनेर सबले भान्से बनाइदिए, साझा भइकन पक्षपात गर्ने मान्छे तिनै पो भए। साझा भइकन पक्षपात गर्ने मान्छे तिनै पो भए। हाम्रै हो श्रमको अमूल्य पसिना यो दुःखको आर्जन, बस्नै पर्छ अझै बडा खटनमा खप्दै कडा तर्जन। भोको पेट रुने कतैतिर थपे बाँडिन्छ खाना किन, कहिले आउँछ खै बराबर गरी बाँडेर खाने दिन। कहिले आउँछ खै बराबर गरी बाँडेर खाने दिन। इच्छा कामना 3 चितवनका स्रष्टा कवि कृष्ण प्रसाद पोखरेलज्यूलाई भान्से शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। सानो ठिमी भक्तपुरकी स्रष्टा कवि इन्दिरा प्रयासज्यूको झ्याउरे छन्दमा रहेको पुरुषको गुनासो शीर्षकको यो कविता।
पुरुषबाट महिला पीडित देखिन्थ्यो विगत, महिलाबाट आक्रान्त धेरै देखिन्छ आगत। लजाई लुक्छन् आज र भोलि सहनशीलता, साहस गर्छन् फुलबुट्टा भर्छन् हुँदैछन् निर्लज्जा। साहस गर्छन् फुलबुट्टा भर्छन् हुँदैछन् निर्लज्जा। नाटक गर्दै सम्बन्ध जोड्छन् इमान रहेन, गुनासो यस्तो सुन्दिने नर्को निकाय भएन। सम्पत्ति मात्र बुझ्दछे नारी अस्मिता भुलेर, लेनदेन कुरा नमिलेपछि बग्दछे खुलेर। लेनदेन कुरा नमिलेपछि बग्दछे खुलेर। भावना उस्तै काममा उस्तै समर्पित दुवैको, महिलाबाट लुटिन्छन् पुरुष ध्यान छैन कसैको। थुपार्छन् दोष भई निर्दोष लाजको पसारो, लाग्दैन ग्लानी इज्जत बेच्दा लेनदेनकै हतारो। लाग्दैन ग्लानी इज्जत बेच्दा लेनदेनकै हतारो। समाज उस्तै बन्द छ किन अन्याय चिन्दैन, दुखेर पनि सहेर बस्छ रोएर हिँड्दैन। पुरुषको पनि मनमुटु हुन्छ बुझ्दैनन् खै किन, युवा पिँढी छन् मारमा आज लुटिन्छ दैनन्दिन। युवा पिँढी छन् मारमा आज लुटिन्छन् दैनन्दिन। सम्मान छैन मायाको कुनै सन्दर्भ अर्को छ, पैसाकै लागि सम्बन्धभित्र झर्को र फर्को छ। अपमान गर्दै नाङ्गिन्छन् आफै मानी बहादुरी, विविध दोष थुपारिकन हिँड्दछन् माकुरी। विविध दोष थुपारिकन हिँड्दछन् माकुरी। सानोठिमी भक्तपुरकी स्रष्टा कवि इन्दिरा प्रयासज्यूलाई झ्याउरे छन्दमा रहेको पुरुषको गुनासो शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै आजको मृदुलयको अन्तिम कविता प्रस्तुत गर्दैछु। नुवाकोटकी स्रष्टा कवि मन्दा पौडेलज्यूको शार्दूल विक्री छन्दमा रहेको सुन्दर नेपाल शीर्षकको यो कविता। नेपाली जनको विशाल मनको सौन्दर्य नेपाल हो, गोर्खाली गरिमा त्रिलोकभरिमा छर्दैछ नेपाल यो। पुर्खाको बलिदान त्याग पसिना सिन्चेर यो देश भो, मेची पूर्व भएर पश्चिम छुने स्वाधीन यो देश हो। मेची पूर्व भएर पश्चिम छुने स्वाधीन यो देश हो। हाँस्छन् सुन्दर दन्त त्यो लहरमा नेपालको माथते, डाफे कालीजले निजी लवजमा गर्छन् मिठा बात ते। लेकै फुल्छ गुराँस सुन्दर अहो बेसी टुनी फुल्दछन्, फाटेमा मुहुनी छरेर सुनका बालाहरू झुल्दछन्। फाटैमा मुहुनी छरेर सुनका बालाहरू झुल्दछन्। नेपाली बनले बसन्त रहँदा फेर्छन् नयाँ पालुवा, गंगाको तटमा बहेर सरिता चाल्छिन् सफा बालुवा। रोदीको डिलमा अनेक लयमा घन्किन्छ भाकाहरू, इन्द्रेणी रंगमा मुहार बदली रंगिन्छ पाखाहरू।
इन्द्रेणी रंगमा मुहार बदली रंगिन्छ पाखाहरू। नौलो सृष्टि उदाउँछे जगतमा पोख्छे उज्यालो यहाँ, नेपाली मनका पवित्र तनका हट्छन् तुवालो जहाँ। माटोको ममता लिएर मनमा ब्रह्माण्ड चारैतिर, प्राणै त्याग्न तयार हुन्छु म परे नेपालको खातिर, प्राणै त्याग्न तयार हुन्छु म परे यो देशको खातिर, यो देशको खातिर। नुवाकोटकी स्रष्टा कवि मन्दा पौडेलज्यूलाई शार्दूल विक्रीडित छन्दमा रहेको सुन्दर नेपाल शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। प्राविधिक मित्र रत्नाजीले समयले नेटो काटिसकेको जानकारी गराइसक्नु भएको छ। अहिलेसम्म मलाई सुनेर साथ दिइरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा हार्दिक आभार व्यक्त गर्दै आजका कविजीहरू हाल काठमाडौँमा कार्यरत बैतडीकी स्रष्टा कवि विमला चन्द सानो, काठमाडौँकै स्रष्टा कवि देवी प्रसाद मिश्र, टिकापुर कैलालीका स्रष्टा कवि बालकृष्ण खनाल बिके बिरही, काठमाडौँकै स्रष्टा कवि उत्तम विचार, हाल युएमा कार्यरत गोदावरी 5 गेटा कैलालीका स्रष्टा कवि जगदीश पाण्डे, धरान सुनसरीका स्रष्टा कवि मचिन्द्र खत्री, पोखरा 22 पुम्दी भुम्दीका स्रष्टा कवि नन्दलाल बराल, इच्छा कामना 3 चितवनका स्रष्टा कवि कृष्ण प्रसाद पोखरेल, सानोठिमी भक्तपुरकी स्रष्टा कवि इन्दिरा प्रयास र नुवाकोटकी स्रष्टा कवि मन्दा पौडेलजीहरूमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि हजुरका यस्तै मर्मस्पर्शी भावका कविताहरू मृदुलयमा प्रस्तुत गर्ने अवसर निरन्तर प्राप्त भइरहनेछ भन्ने कामना सहित आजको मृदुलयबाट म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार र मेरो आवाजलाई यहाँहरू समक्ष पुर्याउन प्रविधिमा साथ दिइरहनुहुने प्राविधिक मित्र रत्नाजीलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको पल शुभ रहोस्। शुभरात्रि।